नेपालले आगामी महिना अस्ट्रेलियामा आयोजना हुने एक दिवसीय अभ्यास खेलमा न्युजिल्यान्ड ए टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। न्युजिल्यान्ड क्रिकेट एनजेडसीले बिहिबार सार्वजनिक गरेको तालिका अनुसार न्युजिल्यान्ड ए टोलीले अस्ट्रेलियाको नर्दर्न टेरिटोरी एनटी भ्रमणका क्रममा नेपालसँग सेप्टेम्बर 6मा 50 ओभरको खेल खेल्नेछ। उक्त खेल मारारा क्रिकेट ग्राउन्ड 2मा हुनेछ। यसअघि न्युजिल्यान्ड एले सेप्टेम्बर 2मा दक्षिण अस्ट्रेलिया र सेप्टेम्बर 4मा तान्जानियासँग पनि एक दिवसीय खेल खेल्ने तालिका छ। न्युजिल्यान्ड ए टोलीले अगस्त 20देखि 30सम्म डार्विनमा हुने NT top and T20 श्रृङ्खलामा पनि पहिलो पटक सहभागिता जनाउनेछ। 9 टोली सहभागी हुने प्रतियोगितामा न्युजिल्यान्ड एले Adelaide Strikers, ACT Comets, Hyderabad Houston Kingsmen, Victoria, Bangladesh High Performance टोली र होबार्ट हरिकेन्ससँग खेल्नेछ। न्युजिल्यान्ड एको टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका 13 खेलाडी समावेश छन्। गत महिना वेस्ट इन्डिज विरुद्धको एक दिवसीय श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्दै प्लेयर अफ the series बनेका बायाँ हाते स्पिनर जेडन लेनोक्स पनि टोलीमा आबद्ध छन्। उनले उक्त श्रृङ्खलामा पहिलो पटक एक दिवसीय क्रिकेटमा 5 विकेट लिएका थिए। न्युजिल्यान्ड ए टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी ड्यानियल फ्लिनले सम्हाल्नेछन्। टोली अगस्त 16मा अस्ट्रेलियाका लागि प्रस्थान गर्नेछ। पहिलो खेल अगस्त 22मा एडिलेड स्ट्राइकर्स विरुद्ध हुनेछ। नेपालका लागि न्युजिल्यान्ड ए विरुद्धको खेल आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि महत्त्वपूर्ण अवसर मानिएको छ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा हुने एनटी टप एन्ड T20 सिरिजका लागि खेल तालिका सार्वजनिक भइसकेको छ। प्रतियोगितामा नेपालले लिग चरणमा 6 खेल खेल्नेछ। नेपालले पहिलो खेलमा अगस्त 21मा एनटी स्ट्राइकर्ससँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल अगस्त 22मा बङ्गलादेश हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। त्यसपछि अगस्त 24मा होबार्ट हुरिकेन्स एकाडेमी, अगस्त 26मा एसिटी कोमेट्स, अगस्त 27मा किङ्समेन र अगस्त 29मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ।